अहिले सामाजिक सञ्जालमा रासपाका सदस्य केपी खनालको कैलालीको लम्की चुहामा रहेको तीन तले घर ढल्छ कि ढल्दैन, रविले बालेनले डोजर लगाउँछन् कि लगाउँदैनन् भन्ने सबैको चासोको विषय छ। त्यो बस पार्कको नजिकै रहेको भन्ने खबर छ, तर बस पार्कभन्दा केही हद बाहिर छ। त्यो मैले सामाजिक सञ्जाल मार्फत यो जानकारी गराउन चाहन्छु। र कस्तो छ भन्दाखेरि अब सुकुम्बासी जस्तै अब अन्यहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले चिल्लाबिल्ला बनायो र आफ्नो तीन तले घर ढाल्छ कि ढाल्दैन भन्ने छ र नक्सा पास छैन, अतिक्रमण गरेर बनाइएको भन्ने खबर, तीन तले घर छ भन्ने खबर सामाजिक सञ्जालमा छ। यो कस्तो छ भन्दाखेरि अलिकति फरक हुन्छ। जस्तै अब गाउँघरतिर कस्तो हुन्छ भनेपछि त्यो अतिक्रमण भन्दा पनि जस्तै बाउ बाजेले भोगचलन गर्दै आएको र त्यसमा जस्तै अब गाउँपालिका नगरपालिकाले अब अथवा त्यसमा तिरो लिइरहेको र त्यसमा कोही नम्बरी कोही पासवाला हुन्छन्, कोही अब पासवाला हुँदैनन्, कोही अथवा त्यो आफ्ना बाउ बाजेले भोग चलन गर्दै आएको र त्यसमा कोही नापी नभएको र कोही नापी नभएका यस्ता हुन्छन् हाम्रो गाउँघरतिर। यसलाई नै भन्ने चलन छ। त्यसलाई अब अतिक्रमण नै गरेर बनाएको भन्न अलिक भरे मिल्दैन, तर हाम्रो भरि त्यस्तो छ। अब तपाईँको आफ्नो गाउँघरतिर के हुन्छ, कस्तो हुन्छ, आफ्नो फरक फरक भन्ने चलन छ। र त्यही कारणले गर्दा नियम कानुन छ भने सबैलाई बराबर हो, किनकि नियम कानुन अलिकति फरक र क्वाखे अलिकति फरक गर्ने त उही काङ्ग्रेस एमाले माओवादीको थियो। अहिले राजसभाको सरकारले त्यस्तो छैन, किनकि तपाईँहरूले अब हेर्दै जाउँ भूमि आयोगले के गर्छ कस्तो गर्छ। 6 तले 3 तले ढल्छन् भने 3 तले नढल्ने भन्ने कुरा छैन, किनकि राज्यले केही न केही सहुलियत गर्ला। हजुरलाई कस्तो लाग्छ यो भिडियो? लाइक गरेर सेयर गरेर साथ दिनुहोला। हवस् त, नमस्ते।